र युद्ध त्यो जुन युद्धको त्यो बेलाको कला कौशल थियो, यो सबै सिक्नलाई पृथ्वीनारायण शाह सानै उमेरमा चाहिँ रञ्जित मल्लको दरबारमा भक्तपुरमा उहाँ चाहिँ गएर राज भएर बसेर उहाँको छोरासँग मित लाएर 10-10 वर्ष बसेर तन्त्र सिक्नु भएको हो, भक्तपुरको तन्त्र क्या। अनि भक्तपुरको तन्त्र चाहिँ काठमाडौँमा के भनिन्छ भने जस्तो हाम्रो तलेजु भवानीको परम्परा छ, तलेजु भवानीलाई लिएर आएर सबैभन्दा पहिला चाहिँ जागृत अवस्थामा तलेजु भवानीलाई भक्तपुरमा राखिएको हो। भक्तपुरमा अहिले पनि एकदम निषेधित क्षेत्र छ, त्यहाँ चाहिँ आगम घर छ। शक्तिको सम्पूर्ण चिजको स्रोत र शक्तिको चाहिँ त्यहाँबाट ट्रान्सफर चाहिँ पछि प्रताप मल्लको सेरफेरको बेलामा चाहिँ उहाँले भक्तपुरमा ल्याएर राख्नुभयो, पर भक्तपुरबाट चाहिँ काठमाडौँ ल्याउनु भयो। तर मेन जति बेला चाहिँ तलेजु माताको सवारी भएर विश्राम भयो, त्यो ठाउँ चाहिँ भक्तपुर हो कि। त्यो ठाउँमा बसेर पृथ्वीनारायण शाहले साधना गरिबक्छ। र यो एउटा यस्तो अलौकिक कुरा हो, त्रिपुरमा बस्ने भन्छ क्या, जुन चाहिँ यो लोकमा होइन, यो लोकभन्दा बाह्य लोकको शक्तिको रूपमा मानिन्छ तलेजु मातालाई। उहाँको स्वरूप कस्तो छ वर्णन गर्न सकिँदैन, तर उहाँको स्वरूप चाहिँ जागृत अवस्थामा। यदि त्यो उहाँलाई चाहिँ हामीले उहाँको चाहिँ हामीले हृदय स्पन्दन मुटुको बारेमा सोच्न सक्छौँ भने चलेको पाउँछौँ रे, त्यो चल्छ अरे, त्यो जे चिज छ होइन, तर त्यो निषेधित छ, त्यो कसले पनि देखेको छैन, कहीँ पनि छैन होइन। तर हाम्रो पिता पुस्तामा त्यो त्यहाँसम्म पुगेर जान सक्ने सौभाग्य चाहिँ तत्कालीन श्री महाराज जङ्गबहादुरले पाइबक्छ।
हजुर।